राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। भेटपछि प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत लामिछानेसँगको छलफल सकारात्मक रहेको उल्लेख गरे। उनले साझा समृद्धि र सहकार्यको चाहनामा आफू सहमत रहेको बताए। मोदीले नेपालको नयाँ सरकारसँग सहकार्य गर्न भारत उत्सुक रहेको सन्देश पनि दिएका छन्। भारतको नेबरहुड फर्स्ट नीति अन्तर्गत नेपाल प्राथमिक साझेदार रहेको उनको भनाइले दिल्लीले काठमाडौँसँगको सम्बन्धलाई अझै उच्च प्राथमिकतामा राखेको संकेत दिएको छ। नेपालको नयाँ राजनैतिक व्यवस्थापन र दक्षिणी छिमेकी भारतको रणनीतिक चासोबीच यो भेटलाई विशेष महत्वका साथ हेरिएको छ। भेटवार्तामा भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीको सहभागिताले भ्रमणको कूटनीतिक वजन बढाएको छ। भारतको विदेश र सुरक्षा नीतिका मुख्य निर्णयकर्ता एकै ठाउँमा उपस्थित हुनु असाधारण मानिन्छ। यसले लामिछानेलाई दिल्लीले दिएको राजनैतिक महत्व स्पष्ट देखाउँछ। रास्वपाले हालै सम्पन्न निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरी सरकार सञ्चालन गरिरहेको छ। नेपालमा दशकौंदेखि प्रभावशाली रहेका परम्परागत दलहरू कमजोर बनेका बेला नयाँ शक्तिको रूपमा उदाएको रास्वपाप्रति भारतको चासो बढ्नु स्वाभाविक मानिएको छ। लामिछाने अहिले नेपालको सत्तारूढ दलका प्रमुख हुन्। यही कारण दिल्लीले नयाँ नेतृत्वसँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। लामिछानेको भ्रमणको समय पनि अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा नेपाल भारत सीमा विवादबारे दिएको विवादास्पद अभिव्यक्तिपछि उनी भारत पुगेका हुन्। बालेनले नेपालले पनि भारतको भूमि मिचेको हुन सक्ने टिप्पणी गरेका थिए। त्यसले नेपालभित्र राजनैतिक बहस सिर्जना गर्यो भने भारतमा पनि चासो बढायो। सीमा विवाद, द्विपक्षीय सम्बन्ध र नयाँ सरकारको परराष्ट्र प्राथमिकताबारे भारतले प्रत्यक्ष रूपमा जानकारी लिन चाहेको अनुमान गरिएको छ। दिल्लीले नेपाल सरकारभित्रको शक्ति सन्तुलन र नेतृत्वको सोच बुझ्न खोजेको देखिन्छ। सीमा विवादको विषय भ्रमणका क्रममा पनि चर्चामा रह्यो। प्रधानमन्त्री बालेनले सीमा समस्याको समाधानमा तेस्रो पक्षको भूमिका हुन सक्ने संकेत दिएका थिए, तर भारतले त्यसलाई तत्काल अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल भारत सीमा सम्बन्धी विषयहरू द्विपक्षीय संयन्त्र मार्फत समाधान हुने स्पष्ट पारे। यसबाट भारत आफ्नो पुरानो अडानमा कायम रहेको देखिएको छ। यता लामिछानेले भारत भ्रमणकै क्रममा प्रकाशित लेख मार्फत सीमा विवाद समाधानमा व्यवहारिक संवादको आवश्यकता औँल्याएका छन्। उनले ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा समाधान खोज्नुपर्ने बताएका छन्। विवादलाई लम्ब्याउनुभन्दा समाधानतर्फ जानुपर्ने उनको सन्देशले भारतलाई सकारात्मक संकेत दिएको बुझाइ छ। दिल्लीले लामिछानेलाई दिएको स्वागत पनि उल्लेखनीय रह्यो। भारतीय जनता पार्टीका शीर्ष नेताहरू विमानस्थलमै स्वागतका लागि पुगे। उनले भाजपा अध्यक्ष नितिन नवीन, विदेश मन्त्री जयशंकर र गृहमन्त्री अमित शाहसँग छुट्टा छुट्टै भेट गरे। विशेष गरी अमित शाहसँगको भेटलाई धेरैले असाधारण रूपमा लिएका छन्। भारतीय गृहमन्त्री शाहले विदेशी राजनैतिक नेताहरूसँग नियमित भेटघाट गर्ने चलन छैन। त्यसैले लामिछानेसँगको भेटलाई भारतले भ्रमणलाई दिएको उच्च प्राथमिकताको संकेत मानिएको छ। भारतले रास्वपालाई केवल अर्को राजनैतिक दलका रूपमा नभई भविष्यको दीर्घकालीन साझेदारका रूपमा हेर्न थालेको अनुमान गर्न थालिएको छ। यसअघि भारतीय प्रधानमन्त्री मोदीले रास्वपा निर्वाचनमा विजयी भएपछि लामिछाने र बालेन दुवैलाई फोन गरेर बधाई दिएका थिए। त्यसले पनि नयाँ नेतृत्वसँग सम्बन्ध विस्तार गर्ने भारतको रुचि देखाएको थियो। अहिलेको भ्रमण त्यसैको निरन्तरता जस्तो देखिन्छ। भारतले रास्वपासँग सम्बन्ध विस्तार गर्न खोज्नुको अर्को कारण नेपालको बदलिएको राजनैतिक यथार्थ पनि हो। विगतमा नेपाली काङ्ग्रेस, एमाले वा माओवादी केन्द्रसँग केन्द्रित सम्बन्ध राख्ने दिल्ली अहिले नयाँ शक्तिसँग पनि नजिकिन खोजेको देखिन्छ।